नमस्कार, म सारदा आमा को जागरबाट म गीता पाठ गर्न गइरहेछु। भगवद् गीता भगवानले के भन्नुभयो, के गर्नुपर्छ भनेर मलाई आजको मेरो जागरमा, सारदा आमा को जागर युट्युबमा छ। स्नातो वा यदि वा स्नातं शुचिर्वा यदि वा शुचित विभूति विश्वरूपं च स्मरणं सर्वदा शुचि भनेको स्नान गरेको अथवा नगरेको, पवित्र अथवा अपवित्र जे होस् तापनि भगवानको विभूति विश्वरूपको सम्झना गरिरहने सदा मानिस सदाकाल पवित्र नै ठहर्दछ। अर्थात् जुनसुकै कालमा पनि भगवानलाई स्मरण गर्न अधिकारै छ भनेर भनेको छ। सर्वत्र भोक्ता वा भोक्ता च प्रतिगाई च सर्वस गीता पाठम प्रकुर्वाणो न लिप्यते कदाचन। सबै ठाउँमा खानपिन गर्ने, जहाँ जे पायो उही खाने गर्ने अथवा सबै किसिमको दान लिने होस् तापनि गीता पाठ गर्दछ भने त्यो मानिस पाप कसै गरी लाग्दैन। अर्थात् गीता पाठ गर्नाले त्यसको प्रायश्चित हुन्छ भनेर आज यहाँदेखि मैले सुरु गरेँ। गीताको कत्रो महत्त्व रहेछ। भिन्ना भिन्नै पनि सारा प्राणीमा तत्त्व एक हो भन्ने जसका जानिन्छ सात्विक ज्ञान जान त्यो। सारा भूतहरूमाथि यी सबै भिन्न भिन्न छन् भन्ने विभत्वको ज्ञानलाई राजस भन्दछन्। नपाई हेतु तथार्थ भई लिँडे ढिपीको बस सबै एक हो ठान्ने अल्पज्ञान तामस। आसक्ति फल छोडेर राग द्वेष नलिकन कर्तव्य सम्झी गरिने कर्म सात्विकमा गन। फला वा अहङ्कार लिई दुःख अनेकन गरिने कर्मलाई नै राजसी जान अर्जुन। परन्तु अर्थात् काम फलासको आग्रह अथवा अहङ्कार बुद्धिले युक्त भएको मनुष्यले ठुलो परिश्रम गरी जो कर्म गर्दछ त्यसलाई राजस भन्दछन्। राजस योग के हो भनेर सोधिराख्नु भएको छ। नहेरी नाश हिंसा र भविष्य अनि पौरुष मोहले थालिने कर्म जो हो त्यो जान तामस। पछि के होला, यसको सामर्थ्य कति छ, आखिरीमा नशा वा हिंसा बिगार के होला होइन, यो कुरा विचार नगरी मोहैले सुरु गरिने कर्मलाई तामस कर्म भनेर बताउँछन्। भई सिद्धि विघ्नमा तुल्य छोडी सँग अहमपन धैर्य उत्साहले गर्ने कर्ता सात्विकमा गन। फलेच्छु रागबान लोभी हिंसात्मा र अपावन हर्षलोक लिने कर्ता राजसी जान अर्जुन। सभ्य चञ्चले जुम्सो घमण्डी ठग आलस घाती दिक्क भई गर्ने कर्ता हो जान तामस। चञ्चल बुद्धि भएको, असभ्य बेसोमती सेखीले मस्त भएको र ठग अर्कालाई हानि पुर्याउने अल्छी दिगदार मन भएको, दीर्घसूत्री अर्थात् ढिलो वा घडीभरको कामलाई महिनाभरमा गर्ने यस्तो कर्तालाई तामस भनिन्छ। गुणको भेदले गर्दा बुद्धिको धृतिको पनि तीनै भेद यहाँ हुन्छ भन्छु लौ सबै सुनि। प्रवृत्ति विनिवृत्ति कार्य कार्य भयाभय बन्ध मोक्ष पनि जान्ने बुद्धि हो सात्विकी बुझ। अधर्म धर्मको त्यस्तै कार्यको र अकार्यको ठेगान गर्न सक्दैन बुद्धि राजस नामको। हे पार्थ, जसबाट धर्म र अधर्मको अथवा कार्य र अकार्यको यथासित निर्णय हुँदैन त्यो बुद्धि राजस कहिन्छ। राजधर्म कसरी के को हुन्छ भनेर बताइराख्नु भएको छ। अधर्मलाई नै धर्म ठान्ने अज्ञान गुम्फित सबै उल्टा सम्झिने बुद्धि तामस भारत। इन्द्रिय प्राण मनका कर्म लिई जो स्थिराधृति गरिन्छ योगका साथ जान त्यो सात्विकी धृति। प्रसङ्गले फलेच्छाली धर्म कामार्थ साधन गर्छ जो धृतिले त्यही हो राजसी धृति अर्जुन। मूर्ख जो धृतिले शोक मद निन्द्रा तथा भय विषाद लिन्छ त्यही जान तामसी धृति निश्चय। सुख तिनै थरी हुन्छन् सुख सुन त्यो अहिले यहाँ अभ्यासले जहाँ रम्छ दुःख छुट्दछ सबै तहाँ। हे भरत श्रेष्ठ, जुन सुखका तीन भेद बताउँछु। अभ्यास अर्थात् निरन्तर परिचय भइरहेको हुनाले मानिस जसमा दङ्ग पर्दछ, जहाँ दुःखको अन्त्य नाश पनि हुन्छ। पहिले विष जस्तो छ पछाडि अमृतैसरी, सुख सात्विक हो मिल्छ आफ्नै बुद्धि सफा गरी। विषेन्द्रिय मिल्नाले अगाडि अमृतो पय पछि विषसरी लाग्ने सुख राजस हो गम। पहिले दुःख भएर पछि सुख भयो भने मान्छेलाई आनन्द हुन्छ भन्छन् हो, त्यही बताउँदै हुनुहुन्छ। पहिले दुःख भएर सुख हुँदाखेरि मान्छे खुसी हुन्छ अनि तागत सकिँदै जान्छ। अनि पहिले मान्छेले गरेको दुःखले चाहिँ अब पछि मलाई सुख आउँछ भनेर मान्छे आत्मा तृप्त हुने गरी खुसी हुन्छ। पहिले बेसरी सुख छ र पछि भयो भने सधैँ रोएर जीवन बिताउँछ, त्यही बताउँदै हुनुहुन्छ। आलस्य भुलले निन्द्राले उब्जने सुख तामस, अघि पछि सदा जसले बेहोसै हुन्छ मानिस। छैन यस्तो कुनै भूमि स्वर्ग देव विषय पनि, गुणले जो प्रकृतिमा छुटेको सो पृथक भनी। विप्र क्षेत्री तथा वैश्य शूद्र यी थरी थरी छुट्याइन्छन् सबै कर्म स्वभाव गुणले गरी। यो जातपात चाहिँ अब मान्छेको काम अनुसार छुट्याएको हो, यो बाहुनहरूलाई सजिलो होस् भनेर। हे परन्तप, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रहरूका कर्म उनका स्वभाव जन्य अर्थात् प्रकृतिसित।